ल है, आज चाहिँ सङ्गति गरेर अनि नानीहरूले बप्तिस्मा गर्नको लागि खोलातिर आएको। खोला खोज्दै हो, कहाँ छ पोखरी। ल भाइहरू उहाँ आउँदैछ, गराउनु पर्यो। त्यो यता हेर न कान्छी, थाक्यौ हिँड्दा हिँड्दा बिहानै गराएर हो र? ल थाक्न हो। पराएको खै त फुल हेर, के को फुल हो?
फ्लावर्स।
फुल फुलमाया हो क्या हो?
फुलमाया फ्लावर्स।
आहा यता हेर न छोरा, त्यो के हो र? यो चाहिँ के साग अरे? कमाई साग।
चिन्नु भएन यसको बुट तपाईँले देख्नुभयो नचिनेर। यता यतै काला काला फल्छ नि त्यो।
ल
पहिले क्लास
ल हुन्छ।
अरूले पनि सुन्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ।
कहाँ यहाँ हो कि तल हो?
यहाँ हामीलाई यो सुनौलो अवसर आज तपाईँले दिनुभयो कि तपाईँको आज्ञा स्वरूप तिमीहरू पिता अनि पुत्र अनि पवित्र आत्माको नाममा बप्तिस्मा लिनु भनेर तपाईँले हामीलाई आज्ञा दिनुभयो। र यो पापमा लागिरहने त त्यसो नहोस्। हामी जो पापको लेखी मर्यौँ त कसरी हामी अझै त्यसमा जिउने? के तिमीहरू जान्दैनौ? हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण चार पदले भन्छ, बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्यता उहाँसँग क्रुसमा टाँगियो, ताकि हाम्रो पापमय शरीर नाश होस्, तर अब उसो हामी पापको कमारा नहौँ, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँगै जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नुहुने छैन। अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको लेखी सधैँको लागि एकैपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन।
आमेन।
बप्तिस्माले चाहिँ यो सङ्केत गर्छ कि म पनि येशूसँगै मरेँ भन्ने सङ्केत गर्छ। म पनि येशूसँगै मरेँ, तर येशू जसरी जीवित हुनुभयो म पनि जीवित भएको छु। आमेन। यो निर्णय हो। यो पानीको बप्तिस्मा चाहिँ एउटा छाया मात्रै हो। वास्तवमा साँचो बप्तिस्मा भनेको हृदयको हुन्छ, किन निर्णय त हृदयले गरिन्छ नि, होइन र? अनि यो एउटा प्रकटीकरणमा मात्रै, एउटा समाजमा एउटा गवाही स्वरूप कि म येशूलाई विश्वास गर्ने छोरी, म येशूलाई विश्वास गर्ने छोरा भन्ने हेतुले हामीले बप्तिस्मा लिन्छौँ। तर साँचो बप्तिस्मा चाहिँ हृदयको कुरा हो। र बप्तिस्माले यही भन्छ कि हामी येशूसँग क्रुसमा टाँगिएका छौँ। जसरी येशू जीवित हुनुभयो म पनि जीवित भएँ। जस्तो पानी मुनि पुरै डुबिनु भनेको चाहिँ म येशूसँगै पुरै मरेको छु भन्न खोजेको। अब चाहिँ मेरो इच्छा, मेरो चाहनाले संसारको जीवन होइन, तर परमेश्वरको पवित्र जीवन, परमेश्वरको वचन अनुसारको जीवन, एउटा आज्ञाकारी जीवन जिउने निर्णय गरेको हो वास्तवमा भन्दा। तपाईँहरू तयार हुनुहुन्छ? आमेन। र तपाईँहरूले पानीमा डुब्दै गर्दा के बुझिँदो रहेछ त? कोसँग जिउने निर्णय भइरहेको रहेछ? प्रभु येशू ख्रीष्टसँग। प्रभु येशू ख्रीष्टले कस्तो जीवन जिउनु भयो? कस्तो जीवन जिउनु भन्नुहोस् त? पवित्र जीवन जिउनु भयो। उहाँले कहिले पनि संसारको पापका कुराहरूमा ध्यान दिनु भएन, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो, होइन? त्यही उहाँको पछि लाग्ने कुरा भइरहेको छ। आमेन। र संसारमा हामीलाई लडाउन खोज्ने संसारको अभिलाषाहरू, परीक्षाहरू धेरै छन्। नकारात्मक कुरा गर्ने मानिसहरू।
पानीको बप्तिस्माले चाहिँ एउटा छाया स्वरूप एउटा निर्णय गर्यो, तर पवित्र आत्माले चाहिँ साँचो बप्तिस्मा दिनुहुन्छ। त्यो चाहिँ उहाँ स्वयंले दिनुहुन्छ, यो कुनै मानिसले दिन सक्दैन। यो मानिसको बसको कुरा छैन। पवित्र आत्मा स्वयं आउनुहुन्छ अनि पवित्र आत्माले उहाँको जीवन जिउनलाई सिकाउनुहुन्छ। आमेन। पवित्र आत्मा भनेको चाहिँ पवित्र जीवन जिउन सहायता गर्ने आत्मा।
पछि कपडा माथि तिम्रो सुको पछि म हिँड्न लागे दुनियाँलाई त्यागी
सुरुवाल खुम्चाएर हुन्छ न, जाडो हुन्छ र।
क्रुसलाई बोकी येशूको पछि म हिँड्न लागे फर्किँदैन फर्कँदैन
यस्तो पानीमा सुरुवालसित गऱ्यो।
एक एकजना प्रभु, हामी प्रार्थना गरौँ।
फर्कँदैन फर्कँदैन।
पिता, हामी प्रार्थना गर्छौँ प्रभु र बहिनी निशाको लागि प्रभु, हामी तपाईँको आज्ञा स्वरूप नानीलाई हामी पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिन गइरहेका छौँ। हे प्रभु, तपाईँले आफ्नो अनि प्रभु तपाईँ पवित्र आत्माले आफ्नो छोरीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। पिता पुत्र अनि पवित्र आत्माको
ए ए ए त्यति हो त, धेरै चाहिन्छ।
नाममा।
म त डराएँ,
प्रभु, हामी प्रार्थना गर्छौँ नानी शिक्षाको लागि प्रार्थना गर्छौँ प्रभु, तपाईँको आज्ञा स्वरूप पिता पुत्र पवित्र आत्माको नाउँमा हामीले बप्तिस्मा दिन गइरहेका छौँ र उसले आफ्नो सारा जीवन तपाईँमा जिउने निर्णय गरेको छ।
म त मर्छु कि भनेर डराइसकेँ। पानी त खाइनँ खाइँदैन, म त डराइरहेको छु।
प्रभु, तपाईँले आफ्नो छोरीलाई सहायता गर्नुहोस्। पिता पुत्र अनि पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा दिन्छौँ।
कान्छी डुबी छ चुल्लोमा।
पानी खाइँदैन, खाइँदैन पानी
खायौ।
प्रभु, हामी छोरी
अलि खाइन्छ।
नाकमुख बन्द गरेर खाइन्न नि, नाकमुख
नजिक आउँछौँ अनि बाबु
म त सहिन्न,
बन्द गर,
सुविस्तानले प्रभु तपाईँलाई
काम छैन म त।
नाकमुख बन्द गर्ने के
विश्वास गरेर अनि आज बप्तिस्मा लिन गइराख्नु भएको छ।
कसरी काम बन्द गर्ने हो?
मिल्छ
बन्द गर्न सकेन।
तपाईँको आज्ञा स्वरूप प्रभु,
मिल्छ। सास फेर्न हुन्न,
एकैछिन एकैछिन ढालेपछि
तपाईँले आफ्नो छोरालाई जीवनभरि तपाईँसँग हिँड्नलाई अनि
सास फेर्न हुन्न के।
म त यसो घटघट खान सक्छु।
पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस्। अनि यही नाउँमा हामी बप्तिस्मा दिन गइरहेका छौँ।
यसो भने यता हेर,
पिता पुत्र अनि पवित्र आत्माको नाउँमा।
धेरै बेर त हुन्छ।
प्रभु, हामी प्रार्थना गर्छौँ है जिउनलाई अनि पवित्र आत्माले डोर्याउनु भएको।
म त यस्तै धेरै बेर।
प्रभु, हामी प्रार्थना गर्छौँ। प्रभु, हामी कमजोर छौँ, हामी दुर्बल छौँ, हामी तपाईँलाई सम्झिरहन चाहन्छौँ प्रभु। तपाईँको आत्माद्वारा तपाईँले आफ्नो छोरी अनि छोरालाई प्रभु तपाईँको वचन अनुसार जीवन जिउनलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको वचनले भन्दछ कि म चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनेछु। प्रभु, यो पानीको बप्तिस्मा चाहिँ एउटा छाया मात्रै हो प्रभु। साँचो बप्तिस्मा चाहिँ हृदयको कुरा हो र साँचो बप्तिस्मा चाहिँ पवित्र आत्मा स्वयंले दिन्छु भन्नुभएको छ।
अब आउने दिनहरूमा प्रभु यो छोराछोरीले तपाईँको विरुद्धमा विरुद्ध गर्नेछ तपाईँको विरुद्धमा व्यभिचार साँच्नेछ कि यो छोराछोरीले प्रभु तपाईँको मार्गमा हिँड्नेछ, तपाईँको मार्गमा हिँड्नेछ, तपाईँको वचनअनुसार जिउनेछ प्रभु।
र आजको दिन चाहिँ प्रभु हामी घोषणा गर्दछौँ, नानी निशाको जीवनमा अनि शीर्षाको जीवनमा अनि सुविस्तानको जीवनमा पवित्र आत्माले उहाँहरूको जीवनलाई डोर्याउनु भएको होस्। पवित्र आत्मा स्वयं उहाँहरूको जीवनमा रहनु भएको होस्।
तपाईँको प्रभु त्यो स्वर्ग स्थानदेखि प्रभु त्यो महिमाको आशिषको छोराछोरीमाथि बढ्नुहोस्।
जसरी ढुकुरको रूपमा पवित्र आत्मा येशूमा ओर्लिनु भयो, त्यसरी नै पवित्र आत्मा उहाँहरूको जीवनमा ओर्लिनु भएको होस्।
यो छोराछोरीमाथि प्रभु तपाईँको ज्ञानको उपस्थिति, तपाईँको बुद्धिको उपस्थिति, आत्माको उपस्थिति प्रभु यो छोराछोरीमाथि तपाईँले बढाउनुहोस् प्रभु।
आज उपरान्त उहाँहरूले पवित्र आत्माको उपस्थितिलाई देख्नु भएको होस्। उहाँहरूको पढाइमा, उहाँहरूको बोली वचनमा, व्यवहारमा, घरमा, छिमेकमा, हरेक अवस्थामा पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरा देखिएको होस् भन्ने हामी घोषणा गर्न चाहन्छौँ।
हो प्रभु येशू जीवन पवित्र आत्मा उद्देश्यमा तपाईँको जीवन रहनु भएको छ। हो प्रभु येशू जीवनभरि तपाईँलाई भएको छ प्रभु।
पवित्र आत्मा तपाईँ आफ्नो छोरी अनि छोराको साथमा रहनुहोस् भन्ने हामी प्रार्थना गर्छौँ।
यो छोरामाथि पनि तपाईँले पवित्र आत्मा तपाईँले यो छोरामाथि तपाईँले वरदान गर्नुहोस्।
जीवनभरि पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्। यो संसार डरलाग्दो छ प्रभु, यो संसार एकदमै घिनलाग्दो भइरहेको छ।
हो प्रभु, पवित्र आत्मा तपाईँको त्यो अगमबाणीको यो छोराछोरीमाथि अझ अभिषेक निम्ति डोर्याउनुहोस्।
यो संसारमा अभिलाषाका कुराहरू, सांसारिक थोकहरू, भौतिक कुराहरूमा मान्छेले आफ्नो जीवन अर्पण गरिरहेका छन्। तर प्रभु, नानी र बाबुले आज तपाईँको महिमाको लागि, तपाईँको राज्यको लागि, तपाईँको वचन अनुसार जीवन जिउनलाई आफूलाई अर्पण गर्नुभएको छ।
हो प्रभु येशू, प्रभु त्यो
अनि यो कति असल कुरा छ, यो कति असल कुरा छ कि कुनै व्यक्तिले तपाईँको लागि जिउँछु, तपाईँको वचन अनुसार जिउँछु, तपाईँको इच्छा अनुसार जिउँछु भन्ने निर्णय गर्नु कति असल कुरा छ प्रभु।
जिउँदै हुनुहुनेछ तपाईँको हिँड्ने बाटोहरूमा हरेक शब्द शब्दमा प्रभु तपाईँ पवित्र आत्मा भइकन डोर्याउनुहोस्।
तपाईँले सहायता गर्नुहोस्, सहायता गर्नुहोस्, उहाँहरूको पढाइ लेखाइमा सहायता गर्नुहोस्, उहाँहरूको साथीहरूको सङ्गतमा सहायता गर्नुहोस्।
हो प्रभु येशू, उद्देश्यले तपाईँले पखाल्नु भएको छ प्रभु।
कतिचोटि खराब सङ्गतले अनि विभिन्न घटनाहरू घटेका छन्।
जसद्वारा
जहिले पनि साथी छनौट गर्दाखेरि एउटा असल साथी छनौट गर्नलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। जीवनभरि उहाँहरूले गर्ने हरेक क्षेत्रहरूमा, काममा, भोलिको दिनमा पेसाहरूमा, उहाँहरूको भविष्यको वैवाहिक जीवनहरूमा, सबै कुरामा अहिलेदेखि नै त्यो आशिषहरू हामी बोल्न चाहन्छौँ। अहिलेदेखि नै ती आशिषका ढोकाहरू खुल्नुहोस् प्रभु। स्वर्गले उहाँहरूको जीवनमा प्रशस्त आशिष राखिदिएको छ। जीवनभरि प्रभु तपाईँको महिमा गर्दै, तपाईँको गीत भजन गाउँदै, तपाईँको वचन अध्ययन गर्दै, प्रार्थनाको जीवन, प्रेमको जीवन, शान्तिको जीवन, आनन्दको जीवन जिउनलाई प्रभु तपाईँले सहायता गर्नुहोस्। मण्डलीमा एउटा खम्बा जस्तो भएर अनि जवानहरूलाई अनि सन्डे स्कुलमा बच्चाहरूलाई डोर्याउन सिकाउनुहोस् प्रभु। तपाईँले गरिराख्नु भएको छ, सहायता गरिराख्नु भएको छ अनि अझै आउने दिनहरूमा तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद यो मिठो दिन। अनि प्रभु हामी खुसी छौँ, हामी रमाहट गर्दछौँ। प्रभु तपाईँले हामीलाई यति आनन्दको जीवन दिनुभयो, यति खुसीको जीवन दिनुभयो। तपाईँको वचनअनुसार हामी जीवन जिउँदै गर्दा हामीलाई सबैभन्दा बढी आनन्द लाग्छ प्रभु। र यो आजको खुसीको दिनको लागि पनि हामी धन्यवाद भन्छौँ। र यो सबै कुराबाट तपाईँलाई नै महिमा भएको होस् येशू प्रभुको नाममा।
आमेन।
आमेन। ल।
येशू धन्यवाद, येशू धन्यवाद, येशू मेरो मनदेखि। हालेलुया, धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
जय जयकार होस् प्रभु,
जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। हालेलुया, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु, स्तुति होस् प्रभु मेरो मनदेखि। आमेन।
ल, आजको तपाईँहरूले याद गर्नुपर्ने वचन चाहिँ है, गलाती 2:20।